कागतीको अमिलो निचोरेर यसरी अब अमिलो पकाउने हो। यो कागती निचोरेर यो फ्याँकिएको छोक्रा हो बोक्राको। अब यसलाई निचोरेर यसको रसलाई अमिलो पकाउन तयार गर्दैछौँ हामी। कागतीलाई निचोरेर यसरी झोल बनाइएको छ। यो झोललाई अब पकाउने तयारी हुँदैछ। अब पकाउन सुरु गरिएको छ। कागतीको झोललाई आगोमा राखेर यसरी पकाउने सुरु गरियो। यसलाई यसरी पकाएर 2-4 घन्टा पकाएर चाहिँ यो सुकेर थोरै हुन्छ। अनि यसको कागतीको अमिलो चाहिँ वर्षभरि 2-3 वर्षलाई खानलाई हुन्छ। घरमा फलेका अमिलाहरू यसरी पकाएर हामीले थोरै थोरै पनि अमिलो बनाउन सकिन्छ। अमिलाका दानाहरू चाहिँ सुरक्षित राख्न अलिकति गाह्रो हुन्छ, त्यही भएर त्यो निचोरेर जम्मा गरेर थोरै भए पनि यसरी पकायौँ भने यो चाहिँ 2-4 वर्ष राख्न मिल्छ। थोरै भए पनि घरमा अचार खान, केही कुराहरू अमिलो बनाएर खानको लागि काम लाग्छ भनेर हामीले यो थोरै भए पनि बिक्री भएर रहेका दानाहरू अलिकति भए पनि जम्मा पारेर यसरी निचोरेर अब पकाउँदैछौँ अमिलो। यो पकेर थोरै हुन्छ नि, त्यो थोरैलाई राख्ने हो भने वर्षभरिलाई खान पुग्छ क्या अमिलो। अब धेरै खाने चिज होइन यो, थोरै भए पनि अचारहरूमा हालेर खाने, सर्बत बनाएर खाने, अमिलोको काम वर्षभरि आइरहन्छ। त्यसैको लागि हामीले निचोरेर यसलाई पकाइरहेको छौँ। यसलाई 2-3 घन्टा, 4 घन्टा, 5 घन्टा कति लाग्छ पकाएर आगोमा यसरी पकाएपछि अमिलो राख्न मिल्छ।
काठहरू थिचेर अनि एकचोटि भाँडामा बनाएका थिएँ एक महिना, तर धेर बाक्लो भएछ कि अलिक पातलो राख्नु पर्दो रहेछ। बाक्लो भएछ, पोतो राम्रो, धेर बाक्लो भयो।
यसरी आगो लगाउँदै चलाउँदै बस्नुपर्ने हुन्छ।
त्यही ल्याइदिन्छु भात।
केही समय आगो लगाउँदै चलाउँदै गरेपछि यो घटेर थोरै हुन्छ अनि थोरै बोतलमा राख्नुपर्छ। अनि यो वर्षभरि सुरक्षित रहन्छ। धेरै भए 2-4 वर्षलाई पनि हुन्थ्यो, यो थोरै भएको हुनाले थोरै बन्छ र आफूलाई घरमा राखेर सुरक्षित राखेर चाहिँ वर्षभरि अमिलो चुक बन्छ क्यारे, अमिलो चुक बन्छ क्यारे, कागतीको यो झोल चुक बन्छ। र यसलाई अचारमा हालेर विभिन्न प्रकारका अचारहरूमा हालेर चाहिँ खान मिल्छ। भगभगी उम्लिँदैछ यो, अब उम्लिन्छ भगभगी। आगो चाहिँ बेसरी लागेको छ, आगो लगाउँदै जाने अनि भगभगी उम्लिन्छ, चलाउँदै पनि जानुपर्छ। केही समय यस्तो ठुलो कराईमा पकाइसकेपछि अलि थोरै हुन्छ। अनि थोरै भएकोलाई यसरी तामाको भाँडामा पनि हामीले पकाउने विचार गरेका छौँ। यो तामाको भाँडामा थोरै भएपछि यसमा हाल्ने र यसमा पकाउने, तामाको भाँडामा पनि पकाउनु भन्दा रहेछन्। अमिलो उम्लिँदैछ, यसरी उम्लिँदैछ, आगोले भेटे जति ठाउँमा भगभगी उम्लिँदैछ। केही समय पर्खेर बस्नुपर्ने हुन्छ। यो अमिलो पकाउँदा हतार गर्नु पनि हुँदैन, मन्द मन्द आगोमा पर्खेर बस्नुपर्छ, चलाइरहनुपर्छ। पकाउँदै जाँदा यस्तो फिँजहरू आउन सक्छ। यो फिँजलाई चाहिँ बिस्तारै हटाउँदै पनि जानुपर्छ। यो फिँज आउँछ क्या यसरी, यो अमिलोको फिँज आउँछ, यो फिँजलाई हटाउँदै जानुपर्छ। यसरी उम्लिँदै जाँदा यो घटेर थोरै हुन्छ, थोरै हुन्छ। अनि थोरै भएपछि चाहिँ कालो पनि हुन्छ यो झोल, पाक्दै गएपछि कालो हुन्छ। कालो भएपछि चाहिँ अनि यिनीहरूलाई निकाल्नुपर्छ। यो हेर्दा अहिले कागतीहरू अलिक पाकेको भएर झोल पहेँलो देखिएको छ। कागतीहरू पाकेका थिए, त्यही भएर पहेँलो देखियो, झोल पनि पहेँलो देखियो। बिस्तारै यो कालो हुँदै जान्छ, पाक्दै जाँदा यो कालो हुँदै जान्छ। यसरी रहल पर यो दानाहरू जम्मा गरेर पनि यो दानामा पनि अमिलो रहेको हुन्छ। कागतीका दानाहरू यसरी निचोरेर रहल पर अमिलो पनि यसरी निकालेर यी दानाहरू लगाएर बिउ राख्दा पनि हुन्छ, दाना उमार्दा पनि हुन्छ। यी दानाहरू पछि उमार्दा हुन्छ। यी कागतीको दाना बिउ यसरी छानेर अमिलो जति कराईमा खस्यो दाना र यी दानालाई चाहिँ हामीले बिउ पनि राखेर बिरुवा उमार्न सक्छौँ। पकाउँदै गएपछि यस्तो कालो हुँदै जान्छ झोल। जति पाक्दै गयो त्यति कालो हुन्छ यो झोल। अहिले एक घन्टा जति भयो, एक घन्टा जतिमा यस्तो कालो कालो हुँदै गयो यो झोल। कालो भएर पछि यो अलकत्रा जस्तै चुक बन्छ, अमिलो चुक। बजारमा चुक भनेर बेच्छ नि, पातलो हुन्छ बजारको चाहिँ, तर हामी चाहिँ अलिक बाक्लो बनाएर राख्ने गर्छौँ। जति चलाउँदै गयो त्यति कालो हुँदै जान्छ। यसले समय निकै लिन्छ। यसरी अमिलो यो तर लागेको हुन्छ, यो चाहिँ फ्याँक्नुपर्छ, नभए अमिलो बिग्रिन्छ। अनि यसरी फ्याँकिदिनुपर्छ, यो चाहिँ यसरी निकालिदिनुपर्छ तर लागे जति चाहिँ।
दुई मान्छे कार जाने नि त।
यस्तो अमिलोको थेग्रा आउँछ क्या, यो निकालेपछि मात्रै अनि अलि अमिलो राम्रो हुँदै जान्छ। यसरी थेग्रा बस्छ, यो थेग्रा बसेको निकाल्दै जानुपर्छ। यो माथि तर परेको हुन्छ, यो निकालिदिनुपर्छ, अनि मात्रै अमिलो राम्रो हुन्छ। नभए यसले पछि ढुसी निक्लिन्छ यो राख्यो भने। यस्तो चाहिँ राख्नु हुँदैन, अनि पकाउँदै पकाउँदै जानुपर्छ, यो निकाल्दै जानुपर्छ यसरी।
खोजेको पनि धेरै हुन्छ। त्यसबाटै गर्नु न।
3 घन्टा भइसक्यो पकाएको, पाकेको पाकै पाकेको पाकै छ, कालो हुँदैछ। यसरी उम्लिनुपर्छ, भगभगी उम्लेर अनि यो चाहिँ 1/4 बन्नुपर्छ क्या। यो 1/4 बनेपछि चाहिँ अमिलो चुक हुन्छ। यसरी कालो हुँदैछ। अब झोल कालो हुनुपर्छ क्या। कालो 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 भयो हुँदै गएपछि झोल कालो बनाएर अनि मात्रै निकाल्नुपर्छ।
कति हो एक घन्टा
अब चाहिँ अलिकति कालो हुँदैछ। अब चाहिँ निकाल्ने बेला हुन आँट्यो। अब 10 मिनट जति गरेपछि यो अमिलो तयार हुन्छ, कागतीको चुक तयार हुन्छ।
के भन्नु। अब चाहिँ तयार हुन आँट्यो है, चुक तयार हुन आँट्यो, कागतीको चुक बनाइयो। अब 2-3 वर्षलाई अघि यसरी लगाएको भए नि चाँडै पाक्थ्यो। अब 5 मिनट 10 मिनट भने अब 5 मिनट।
5-6 लिटर हो।
6 लिटर थियो, 6 लिटरको मैले बनाए जस्तो गर्दा आमालाई
फाइनल्ली अब हामी यो निकाल्दैछौँ।
आमालाई देखाउ न।
पर्दैन, पाएको हो यो, निकाल। अब यो जम्छ नि। यो कराईको पनि खुर्केर राख्नुपर्छ,
यता गरी खुर्की खुर्की
सबै खुर्केर त्यहाँ हो, सबै अमिलो पो त यो त।
सक्यो नि हजुर, उयो गर्नु न खोज्दै
अब बोतलमा हालेको पनि अलिअलि हाल्नु बनाउनुपर्छ, भरे हाल्ने होइन।
दसैँलाई किन हाल्ने, त्यसलाई राख्न लाउनु न, राखिहाल्छ नि भरे।
ल भरे,
गरी
ल बन्द गरिदिएँ मैले।
खोइ एक महिना भयो।
यो कालो अमिलो अब हामी बिस्तारै बोतलमा खन्याउँछौँ। हेर्नुहोस्, यस्तो कालो भयो त्यो अघिको अमिलो। बोतलमा खन्याएर यसलाई राख्ने। 6-7 लिटर कागतीको अमिलो निचोरेर 6-7 लिटर भएको थियो। त्यति अमिलो चाहिँ पकाउँदा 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 गरेर यति बोतलमा यति भयो।
मैले पकाएरै डल्लो बनाएँ। धेर पाकिरहेको के पराएको।
अब यसरी बोतलमा राखेपछि यो सुरक्षित र राम्रो हुन्छ। ल साथीहरू, सबैले यो कागतीको अमिलो चुक कसरी बनाउने भन्ने भिडियो हेर्नुभयो। यो हेरेर तपाईहरुलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।